मैले तेरो कुरा बुझेँ, अब के गर्ने त? उसलाई जानु थियो गई। प्रेम हो, नरोएर पाइन्छ न कराएर पाइन्छ।
स्वर पिँदै चिच्याउँदैमा कसैको प्रेम स्वतः प्राप्त हुन्थ्यो भने आकाशीय गर्जन पनि मेरा सामु हार मान्नु पर्थ्यो। बलिन्दा र आँसु चुहाउँदैमा कसैको मन पगाल्न सकिन्थ्यो भने विशाल सागर पनि मेरा सामु घुँडा टेक्नु पर्थ्यो। न रोएर पाइने न त कराएर कसैको प्रेम।
छोड्दे यी कुरा। ए यो ओखती पिउने, उसलाई चट्ट लाएर बिर्सिने। कसैलाई भुल्नको लागि बनाइएको चिज मदिरा। पिपी।
उसलाई भुल्नका लागि पिएको थिएँ, फगत अरू याद आइदिए। बकवास चिज हो मदिरा। मदिरा कसैलाई भुल्नका लागि होइन, कसैलाई अरू याद गर्नका लागि पिइन्छ।
खासमा तैँले उसलाई बढी नै भाउ दिएर हो क्या? खै हामीले पनि कुनै दिन कसैलाई माया गरेकै हो, तर हामी माया माया भन्दै हिँडेन।
सुगन्ध र रस प्राप्तिको अभिलाषा बोकेर त फुललाई हर कोहीले स्वार्थपूर्वक प्रेम गर्छ। हामी जस्तो हुनु पर्यो नि, काँडालाई पनि निस्वार्थ प्रेम गर्ने।
हे भगवान्, अब उसले तँलाई सम्झिन्न भने तैँले चाहिँ के ठेक्का लिएको छस् उसलाई सम्झने?
हो, म ठेकेदार हो जो उसलाई दिनरात सम्झने ठेक्का लिएको छु।
साहित्यकार साथी बनाउनु यही बेफाइदा छ, केही कुरा बुझे मार्दिन। ए रित्तिसक्यो त हौ।
केही बाँकी छ। म त बियरको रित्तो बोतलभित्र पनि पिउनेको लागि भरपुर फिलिङ्स देख्ने मान्छे। खैर, मैले उसको मनमा आफ्नो लागि 0.1% पनि फिलिङ्स देखिनँ।
हुँदा हुँदा बोतलसँग नि कुरा गर्न थालेछ त साहित्यकारसँग सक्दिनँ म।
मदिरा एउटा यस्तो चिज हो जो अरूलाई भरपुर परितृप्त पारी आफू खुसी खुसी रित्तिन्छ र जो अरूलाई सम्हाल्न नसक्ने गरी हल्लाएर आफू कतै कुनामा शान्तपूर्वक थन्किन्छ। मदिरा।
खाएर मात्र बस्ने हो कि घर पनि जाने हो? चाउमिन हेर हल्लेका प्रेमले जडिया पनि बनाउँदो रहेछ। कहाँ गयो प्रेम? हिजो रौसी खाएर ल्याएको बाटोतिरै घुसुल्ट्यो कि? यहाँ पो रहेछ यो। तँ यहाँ पो छस्? कहाँ कहाँ खोजिने यार मैले, फेरि फोन पनि अफ छ तेरो। कति उसको यादमा हराउँछस्? मैले भनेको मान्छे छ नै उसलाई भुलिदे।
उसलाई भुल्नका लागि प्रेम गरेको होइन मैले प्रताप।
उसले अलरेडी तँलाई you are not my type भनिसक्यो भने तँ मात्र कति पछि पर्छस् उसको लागि?
सायद उसलाई थाहा छैन, चुम्बकका पनि दुई विपरीत ध्रुव मात्रै आकर्षित हुन्छन्। चुम्बकका कहिले पनि एकै ध्रुव एकअर्काप्रति आकर्षित हुँदैनन्।
तैँले चाहिस् भने केटीहरूको यत्तिकै लाइन लाग्दिन सक्छस्, तर चाहिस् भने मात्रै। प्रेम यो नभुल कि संसारमा माया जस्ता राम्रा हजारौँ केटीहरू छन्।
संसारमा राम्रा भनिने हजार केटीहरू, भलै करोडौँ केटीहरू, सबलाई चाहेर भएन। जसलाई चाहेको थिएँ फगत उही नै आफ्नो भएन।
म तँलाई यति भन्छु प्रेम, मैले भनेको मान्छेस् भने अर्की खोज, लाइफ सेटल गर।
एउटीले मारेर गई, के म अर्की घाटसम्म लगेर दाह संस्कार गरिदिनका लागि खोजौँ? म सक्दिनँ प्रताप, हुँदैन मबाट।
उसो भए के जिन्दगीभर एक्लै बस्छस् त?
जीवन जिउन कसैको साथ नै चाहिन्छ भन्ने छैन, बल्कि कसै कसैका याद नै काफी हुन्छन्। त्यसैले त भन्छु, याद नै काफी छ।